दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को संक्रमण नेपालमा 6 जनामा पुष्टि भएको छ। यसअघि आज दिउँसो कुनै सञ्चार माध्यमहरूबाट पनि 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भन्ने समाचारहरू प्राप्त भइरहेका थिए, त्यो खालको जानकारीहरू प्राप्त भइरहेको थियो। खास कुरा चाहिँ के हो, यो विषयमा हामी थप जानकारी लिँदैछौँ हाम्रा सहकर्मी सन्तोष विके थापाबाट। सन्तोषजी,
हजुर प्रसन्नजी।
खास गरी कुरा चाहिँ के हो, दिउँसो एउटा खालको सूचना समाचारहरू प्राप्त भइरहेको हुन्छ, अहिले फेरि एक खालको समाचार प्राप्त भइरहेको हुन्छ। दिउँसो 7 जना भनिएको थियो, अहिले फेरि 6 जना भनिएको छ। सर्वसाधारण आम अहिले यतिखेर के भइरहेका छन् भने झुकिरहेका छन्, खासमा 6 हो कि 7 हो, हामीलाई के कारणले गर्दाखेरि सुरुमा 7 भनियो, फेरि अहिले 6 भनिएको छ, समग्र जानकारी गराउनुहोस्।
प्रसन्नजी, यसअघि पोखरामा एकजना भारतबाट आएका व्यक्तिमा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको भनेर त्यहाँको सरकारले, प्रदेश सरकारले सार्वजनिक गरेको थियो। त्यही विवरणलाई आधार मानेर केही अनलाइनहरूले पनि त्यो समाचार सार्वजनिक गरेका थिए। पोखराको गण्डकी प्रदेश सरकार, त्यो सँगै रहेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि कोरोनाको सङ्क्रमण पोजिटिभ देखिएको भनेर जुन हिसाबले विवरण सार्वजनिक गर्यो त्यसले एक खाले तरङ्ग नै मचायो। विभिन्न अनलाइन माध्यमहरूले या त समाचार संस्थानहरूले नेपालमा कोरोनाको सङ्क्रमण 7 जनामा पुष्टि भएको भनेर समाचारहरू छापे। तर केन्द्रीय सरकारले फेरि त्यसको खण्डन गर्दै पोखरामा देखिएको सङ्क्रमण नेगेटिभ हो, त्यो पोजिटिभ होइन भनेर नियमित पत्रकार सम्मेलनमा जानकारी गराएको छ।
यदि त्यसो हो भने प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले आफ्नो वेबसाइटमा 7 जना भए भनेर चाहिँ त्यहाँ लेखिएको थियो। यो चाहिँ अब यसलाई आधिकारिक मान्ने कि नमान्ने, यसकोमा आधार मानेर समाचार बनाउने कि नबनाउने, अनि आम मान्छे तर्सने कि नतर्सने, यसले पनि त एक किसिमको त्रास त आम सर्वसाधारणलाई फैलायो नि, होइन?
हजुर, पक्कै पनि यसले जनमानसमा एक किसिमले त्रास पैदा गरेको छ, किनभने प्रदेश सरकार पनि एउटा जिम्मेवार निकाय हो, त्यो पनि एउटा भरपर्दो राज्यको संयन्त्र हो। त्यसले यसरी सार्वजनिक गरेको नतिजालाई जनस्तरमा कतिको विश्वास गर्ने भन्ने पनि एउटा पाटो रहला र केन्द्र सरकारले पनि सार्वजनिक गरेको विषयलाई जनताले पत्याउने कि नपत्याउने या त त्यो कति विश्वासिलो कति भरपर्दो भनेर हामीले छुट्याउन जनस्तरमा एकदम दबाब परेको या त त्यो अन्यलता छाएको भनेर हामीले यी कुराहरूबाट बुझ्न सक्छौँ। यसले गर्दाखेरि राज्यका संयन्त्रले बनाएको या त राज्यका संयन्त्रले प्रकाशन गरेको सार्वजनिक गरेको विवरणलाई हामीले अब कसरी बुझ्ने या त त्यसले त्यसको प्रभाव कस्तो पर्छ भनेर राज्यको प्रभाव जनतामा विश्वसनीय छ कि छैन भन्ने पनि यो घटनाले देखाएको छ। आज मात्रै प्रदेश सरकारले पनि आफ्नो अफिसियल वेबसाइटमा कोरोनाको सङ्क्रमण 7 जनामा पुष्टि भइसकेको छ। गण्डकी प्रदेशको पोखरामा यो सङ्क्रमण पुष्टि भएको हो। भारतबाट आएका एक व्यक्तिमा सङ्क्रमण देखिएको हो भनेर उसले विवरण सार्वजनिक गरिसकेपछि त्यही माध्यमलाई प्रयोग गरेर या त उसैलाई चाहिँ उद्री गरेर अन्य सञ्चार माध्यमले पनि त्यो समाचार चाहिँ बाहिर ल्याए। पछि फेरि नियमित पत्रकार सम्मेलनमा यो चाहिँ गलत हो, नेगेटिभ देखिएको छ, कोरोनाको सङ्क्रमण पोजिटिभ छैन भनेर भनेको छ। त्यसलाई चाहिँ केन्द्र सरकारले या त स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले खण्डन गर्दै हामीले चाहिँ नयाँ मेसिन ल्याएका छौँ, ती मेसिनहरू प्रयोग गर्दाखेरि हामीसँग भएको जनशक्ति पनि दक्ष भइसकेका छैन, त्यसले गर्दाखेरि कतिपय अवस्थामा त्यो मेसिनको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू नपुगेको हुनसक्छ या त त्यसको प्रणाली के हो, त्यसको प्रक्रिया कस्तो हो, ती कुराहरूमा हामीले ध्यान दिन नसक्दाखेरि नतिजामा या त सङ्क्रमणको हिसाबले शङ्का गरिएको व्यक्तिमा केही तलमाथि पर्न सक्छ या अलिकति तलमाथि हुन सक्छ भनेर चाहिँ भनेको छ।
भनेपछि सन्तोषजी, यसरी अहिले दक्ष जनशक्ति पनि छैन रहेछ, त्यसलाई चाहिँ परीक्षण गर्नका निम्ति कहिले मेसिनले चाहिँ पोजिटिभ देखाउँदो रहेछ, कहिले नेगेटिभ देखाउँदो रहेछ, यो खालको समस्या त फेरिका अबका दिनमा पनि आइरहने नै भयो नि यो यस्तो पाराले त, होइन?
पक्कै पनि यसले गर्दाखेरि सरकारले गरेको तयारी या त हामी कति सशक्त छौँ भन्ने कुरालाई चाहिँ यसको विश्वसनीयतामाथि पनि प्रश्न खडा गरेको छ। यसले गर्दाखेरि हामीले अहिले चाहिँ कोरोनाको सङ्क्रमण एक हिसाबले फैलिरहेको छ, यसको सङ्क्रमण उच्च छ, नेपालमा पनि यसको सङ्क्रमण फैलिन सक्ने एकदम बढी जोखिम छ। तर हामी कोरोना परीक्षणकै हिसाबले यसरी चुक्दै जाँदाखेरि हामी कोरोना सङ्क्रमणबाट कति सुरक्षित छौँ या त नागरिकहरू यसबाट कति सुरक्षित छन् भन्ने विभिन्न कुराका प्रश्नहरू उब्जाएको छ। यसले सरकारी विश्वसनीयतामाथि पनि खास धावा सिर्जना गरेको छ। प्रसन्नजी,
सन्तोषजी, जस्तो केही समय अगाडि एकजना बागलुङकी 19 वर्षीय महिलालाई पनि कोरोना सङ्क्रमित भएको र त्यसको रिपोर्ट चाहिँ पोजिटिभ आएको भनिएको थियो, फेरि आज आएर चाहिँ नेगेटिभ देखिएको रहेछ। खासमा कुरा चाहिँ के हो, तपाईँलाई केही जानकारी छ यो विषयमा?
हामीले विभिन्न चरणमा यो कोरोनाको सङ्क्रमणको परीक्षण गरिरहेका छौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि यसको परीक्षण हुन्छ। त्यो सँगसँगै स्थानीय स्तरमा पनि प्रदेश सरकार होला, स्थानीय तहको सरकारहरू होला, त्यसले पनि परीक्षण गर्दै आएको छ। तर कतिपय अवस्थामा कस्तो देखिँदै आएको छ भने प्रदेशले परीक्षण गरेको रिपोर्ट एउटा आधारमा आइदिन्छ र केन्द्र सरकारले परीक्षण गरेको रिपोर्ट अर्को आधारमा आइदिन्छ।
कोरोनाको सङ्ख्या चाहिँ, कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ बढ्दै रहेछ भन्ने हुन्छ, मान्छेलाई एउटा त्रास, एउटा डर यसै पनि भइरहेको छ, यसले त झनै धेरै थप्ने नै भइ नै हाल्यो। अनि त्यस पछाडि फेरि अनि केही दिन पछाडि रिपोर्ट फेरि नेगेटिभ रहेछ भनेर आउँछ। यो त कसको कुरा पत्याउने कसको नपत्याउने भन्ने विषयमा आम मानिसहरू यतिखेर झुकिरहेका छन्। यो एउटा रिपोर्टले त झुक्क्याउने काम गरिरहेछ।
पक्कै पनि प्रश्नजी, यसले गर्दाखेरि जनस्तरमा एक खाले अविश्वास पनि सिर्जना गराएको छ भने हामी कोरोनाको सङ्क्रमण परीक्षणका आधारमा मात्रै हामी सुरक्षित छौँ कि छैनौँ, या त हामीले नेपालको परीक्षणलाई कति विश्वास गर्न सक्छौँ, परीक्षण गरे पनि हामी सङ्क्रमणमा हुने या त परीक्षण नगरे पनि सङ्क्रमणमा हुने, त्यसले गर्दाखेरि हामीले चाहिँ परीक्षण गरेका रिपोर्टहरूका आधारमा मात्रै जनता सुरक्षित हुन सक्ने अविश्वासतिर ढकेलेको छ भने यस्ता कुराहरूमा सरकारले पहिले नै चनाको भएर हामी चाहिँ टेक्नोलोजीको हिसाबले होला या त हामीले ल्याउने मेसिनहरूका हिसाबमा होला या त त्यसलाई प्रयोग गर्ने ढङ्गबाट हामी कसरी त्यसलाई प्रयोग गर्न सक्छौँ भन्ने हिसाबमा सरकार त्यही अनुसारको तयारी गरेर अगाडि बढ्नुपर्छ। यसमा चाहिँ सरकारले पनि विलम्ब गर्नु हुँदैन, नागरिक स्तरले पनि त्यसलाई सहयोग गर्नुपर्छ। तर सरकारले कतै पोजिटिभ या त कतै नेगेटिभ यसरी नतिजाहरू आउँदै गर्दाखेरि जनस्तरमा पक्कै पनि अविश्वास पनि छाएको छ र यसले त्रास पनि बढाएको छ। प्रसन्नजी।
यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष विके थापा। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 6 पुगेको छ। यसअघि आज दिउँसो 7 जनामा पुगेको भनेर केही सञ्चार माध्यमहरूमा पनि आइरहेको थियो र यो प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले पनि आफ्नो वेबसाइटमा 7 जना सङ्क्रमित भएको भनेर समाचार आएको थियो र यसै विषयमा थप जानकारी हामीलाई उहाँले गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ।